एउटा नर्मल दिन, केही पनि मागेको छैनौँ, एउटा नर्मल दिन जहाँ फुटबलको मात्रै कुरा हुन्छ, त्यो मात्रै हो मागेको फ्यान्सले। र जहाँ एउटा स्ट्रक्चर देख्दाखेरि चाहिँ लाग्छ ओहो देशमा फुटबल भइरहेको छ, म त्यहाँ मलाई खेल मनपर्छ, म त्यो खेलमा काम गर्छु या खेल्छु भन्ने चाहिँ खोजिरहेको हो। यो लाइनमा लागिरहेका खेलाडीले, यो लाइनमा लागिरहेका जसले पनि, जर्नलिस्ट, एनालिस्ट, जे जे पनि हुनसक्छ, उनीहरूले खोजेको भनेको यति मात्रै हो कि मलाई यो फिल्डमा इच्छा छ, म यो फिल्डमा काम गर्छु, त्यो खोज्या हो। र खेलाडीले मलाई यो खेल खेल्न मनपर्छ, म यो खेल खेल्छु मात्रै भन्न खोज्या हो। तर त्यो खेलाडीले त्यो खेल लगातार 2 महिनाभन्दा बढी खेल्न पाउँदैन, त्यो काम गर्ने कोचेसले आफ्नो आइडियामा 30 दिनभन्दा बढी काम गर्न पाउँदैन, त्यो व्यवसायमा लागेको व्यवसायी जो गर्दछ उसले घाटा बाहेक केही पनि बेहोर्दैन। फाइदा कसले बेहोर्छ त? फाइदा बेहोर्छन् जो माथि छन्, जसले एएफसीको एक्जिक्युटिभ कमिटीबाट जुन पैसा आइरहेको छ त्यो पैसासँगको माथिको प्रश्न होइन। यहाँ त पङ्कज विक्रम नेवाङले चाहिँ ट्याक्सै नतिरेको पनि आयो होइन, $80,000 चाहिँ जुन ट्याक्स तिर्नु पर्ने थियो नेपाल सरकारलाई त्यो पनि नतिरेको कुराहरू आयो। र उहाँहरूले त्यो पाउने पैसाप्रतिको मलाई चाहिँ त्यो जेलसी या त्यो छैन, ठिक छ होइन। फिफा या फुटबल भनौँ न एउटा बिग संस्था हो, हामीलाई अहिले त्यो पैसा कन्भर्ट गर्दाखेरि चाहिँ ठुलो लाग्ने हो, बट त्यो खासै ठुलो रकम होइन, होइन त्यो खासै ठुलो रकम होइन कि तपाईँ 80,000लाई भागा 12 गर्नुभयो भने त्यो खासै ठुलो रकम होइन कम्पेयर टु जुन फुटबलमा पैसा छ। तर यहाँ कुरा के छ भने नि, गर्न पर्ने काम केही पनि छैन र पैसा बारम्बार बारम्बार लैइएको छ र यो वितृष्णा हो, यो मान्छेहरूलाई एन्फाप्रति लागेको वितृष्णा हो। अब आज के भएको छ यो कर्मकाण्ड मजाले सुनौ। र यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा होइन, आज अल्गोरिदमले भन्यो कि ल बाबु जा, र तपाईँले आज यो भिडियो देख्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। घटनाक्रम एकदम फन्नी छ। सुरुमा एन्फाबाट यो पत्र आउँछ कि हामीले जुन हङकङ चाइनासँगको खेल छ त्यसलाई चाहिँ खेल्न नपाउने भयौँ दशरथ रङ्गशालामा, किनभने हामीलाई राखेपाबाट पर्मिसन आएन भनेर भनिन्छ। र त्यसपछिको न्युज आउँछ कि राखेपाले पर्मिसन दिएको हो, एन्फाले चाहिँ यो कुरा प्रयोग गरेको छ भनेर कुरा आउँछ। र अब अर्को कुरा के पनि रह्यो भन्दाखेरि चाहिँ एउटा एक्जिक्युटिभ कमिटी होइन, टेम्पोररी एक्जिक्युटिभ कमिटी चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ बनाउने छ, जसमा चाहिँ अगाडि एउटा अध्यक्षको नाममा या भनौँ न एउटा लिडरको नाममा त्यो भूमिकाको निभाउनको लागि चाहिँ सिद्धि बेन्जेङ्कारलाई चाहिँ रोजिएको पनि छ। अब सिद्धि बेन्जेङ्कारको बारेमा थाहा छैन भने चाहिँ उहाँ फ्रेन्ड्स क्लबको पनि कोच रहिसक्नु भएको छ, किशोर केसीको अन्डरमा उहाँ एसिस्टेन्ट कोच पनि हुनुहुन्छ 2007तिर अन्डर 20 टिमको होइन। सो उहाँको फुटबल ब्याकग्राउन्ड नै रहेको छ र उहाँलाई चाहिँ त्यो जिम्मेवारी दिने भन्ने चाहिँ कुराहरू आएको थियो। अब त्यसले त स्वत कता लगिरहेको छ, जहाँ यदि जब सरकारको इन्टरफेयर हुन्छ, किनभने नेपाल खेलकुद परिषदले चाहिँ एन्फालाई चाहिँ खारेज गरिसकेपछि चाहिँ यहाँ कुरा के को आउँछ भन्दाखेरि चाहिँ यहाँ कुरा आउँछ अब फिफा ब्यानको। किन भन्दाखेरि सरकारले हस्तक्षेप गरिसकिसकेपछि होइन, ओहो यसरी त भएन भनेर आउँछ। तर अब अर्को लाइन के छ भन्दाखेरि चाहिँ ट्याक्स छलीको मुद्दा त यहाँ एन्फाको अध्यक्षलाई लागेको छ। अब ट्याक्स छलीको मुद्दामा त नेपाल सरकारले सिधै इन्टरफेयर गर्नु मिल्यो, किनभने त नेपाल सरकारले तिर्नुपर्ने ट्याक्स हो होइन, किनभने आरआइडीमै गएर केस परेको छ होइन, रेभेन्यू डिपार्टमेन्टमा केस परेको यो भनेपछि सरकारले पनि त्यहाँ कदम चाल्ने भयो, भनेपछि अध्यक्ष अध्यक्ष नरहने पनि हुने भयो। अब अध्यक्ष अध्यक्ष नरहेको क्रममा चाहिँ कार्यभार कसले सम्हाल्ने हो र कार्यभार यदि अर्को व्यक्तिले सम्हालेको खण्डमा के यहाँ राखेपाले चाहिँ यो कमिटी गठन गर्छ या गर्दैन? सो यो लाइन चाहिँ छ, जुन लाइनहरू ब्लरी छन्, जुन चाहिँ पङ्कज विक्रम नेवाङलाई चाहिँ यदि कारवाही गरिसके सँगसँगै उहाँलाई त्यहाँबाट निकालेपछि मात्रै त्यो कुराहरू थाहा पाउने पनि वाला छौँ। अब यसले चाहिँ क्रिटिकल्ली केस कहाँ लिएर आउँछ त? यो सबै त घटनाक्रम भयो, यिनी त राजनीतिक एउटा कुराहरू भयो होइन, यसलाई ढलाइदिने, यसलाई चढाइदिने, यसलाई यो गरिदिने, यसलाई त्यो गरिदिने, यो त त्यो भयो। तर जतिचोटि एउटालाई चढाएर एउटालाई ढलाए पनि मर्कामा पर्ने त त्यही खेलाडी हो, मर्कामा पर्ने वास्तवमा त्यही खेलाडी हो, मर्कामा पर्ने वास्तवमा त्यही कोचेसहरू हो, मर्कामा पर्ने वास्तवमा त्यही स्टाफहरू हो जो या भनौँ म्यानेजमेन्टको मान्छेहरू जो लाग्न चाहनुहुन्छ स्पोर्ट्समा, स्पेसल्ली फुटबलमा होइन। अहिले हामी फुटबलको कुरा गर्दैछौँ। यसले एउटा भयङ्कर दुर्घटना निम्ताउँछ र यो म भन्दैछु किन निम्ताउँछ। अहिले हामी मार्चमा छौँ, यो खेलाडीहरूको अब 25 मार्चमा हुन लागिरहेको खेल पनि बन्द भयो, त्यो रोकियो। भनेपछि अब हामी कहाँ खेल्ने त? यो खेलाडीहरू कहाँ गएर खेल्ने? पहिलो कुरा, लिग बन्द भइसक्यो, वुमेन्स टिम बन्द भइसक्यो। लिग किन बन्द भयो भन्दाखेरि चाहिँ श्रम स्वीकृतिको विषयमा लिएर, र त्यसमा चाहिँ अब छानबिन हुन थाल्छ भन्ने बित्तिकै चाहिँ एन्फाले चाहिँ झ्याप्प त्यो पनि बन्द गरायो। भने यो खेलाडीको बारेमा चाहिँ कसले बुझिदिन्छ? यो खेलाडीको बारेमा कसले बुझिदिन्छ? आजको दिनमा हेर्दै गर्दाखेरि 3 वर्षभन्दा बढी हुन लागिसक्यो नेपालमा ए डिभिजन लिग नभएको। 3 वर्ष भनेको कस्तो क्रिटिकल छडियो एकचोटि सम्झिनुहोस् तपाईँ। 18 वर्षको बच्चा यदि त्यति बेला फुटबल खेल्छु भनेको त्यति बेला म ए डिभिजन लिगको टिमहरूबाट खेल्न पाउँछु भन्नेमा थियो भने त्यो 18 वर्षको बच्चा अहिले 21-22 हुन्छ। डेभलपमेन्ट स्टेज पुरै स्किप, ज्यान त बढेर जान्छ, ज्यान त बढेर जान्छ, रेगुलर मिनट्स छैन, रेगुलर फुटबल खेलेको छैन भने उसको डेभलपमेन्टप्रतिको कति ठुलो धक्का हो यो। एन्फामा जो पनि नेतृत्वमा आउँछ, मेरो एउटा मात्रै कुरा छ, अब जो नेतृत्वमा आउँछ के हुन्छ मलाई थाहा छैन, र जो अहिले धरना बस्नुभएको छ उहाँहरूले पनि पहिला पाउँदाखेरि सत्ता केही पनि गर्नुभएको होइन। ठुलो कुरा गर्न पर्दैन, ठुलो कुरा गर्न पर्दैन। गलतलाई गलत भन्दैमा आफू सही हुन्न भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा, नेपाली हरेक निकायमा लागेको मान्छेले बुझ्नुपर्छ। तपाईँहरू पनि आफूले सत्ता पाउँदा तपाईँहरू गलतै हुनुहुन्थ्यो। रेगुलर लिग गराउन सक्ने त हुती त कोहीले पनि राखेको थिएन, कसैले पनि राखेको थिएन। त्यसले गर्दाखेरि जो पनि एन्फाको नेतृत्वमा आउँछ या यो 6 महिनाको समय जसले लिन्छ नेतृत्व, एउटा मात्रै काम गर्नुपर्नेछ, धेरै ठुलो काम होइन, एउटा मात्रै काम गर्नुपर्नेछ, भ्यालीभन्दा बाहिर फुटबल लैजानु पर्नेछ र 6 महिना नभए 3 महिना जति सकिन्छ minimal time, more than 3 months league सञ्चालन गर्नुपर्नेछ। यो खेलाडीहरू घर थन्केर बस्नु भएन क्या, यो खेलाडीहरू घर थन्केर बस्नु भएन, त्यो गरिदिनै भएन। किन भन्दाखेरि एउटा सर्टेन पोइन्टमा उहाँहरूको डेभलपमेन्ट रोकिया छ, एउटा सर्टेन पोइन्टमा इभ्यालुएसन रोकिया छ, एउटा सर्टेन पोइन्टमा उहाँहरू रेगुलर टाइम देखाएर वरिपरिको सानो देशहरूमा पनि गएर आफ्नो फुटबल खेल्न पाउनु हुँदैन, त्यो रोकिनु भएन। कसैको पनि यदि केही राम्रो गर्न सकिँदैन भने नबिगारिदिनुहोस् भन्छ क्या। कसैको पनि यदि केही राम्रो गर्न सक्नुहुन्न भने नबिगारिदिनुहोस्। त्यसले गर्दाखेरि जो पनि अब आउनुहुन्छ, जति समयको लागि आउनुहुन्छ, प्लिज प्लिज लिग सञ्चालन गरिदिनुहोस्, प्लिज लिग सञ्चालन गरिदिनुहोस्। वैशाखबाट हुन्छ, वैशाखबाट नयाँ वर्षबाट सुरु गरिदिनुहोस्, तर लिग सञ्चालन गरिदिनुहोस्। 3टा 4वटा भेन्यू राखिदिनुहोस्, काठमाडौँबाट एकचोटि फुटबल बाहिर निकालिदिनुहोस् प्लिज। यो काठमाडौँमा बसेर केही गर्न नसक्ने क्लबहरूलाई चाहिँ अलिकति धक्का लाग्नुपर्छ, किनभने काठमाडौँको क्लबहरू केही गर्न सक्ने छन्, उनीहरू फेरि पनि फुटबलमा आउनेछन् क्या, किनभने उनीहरूलाई त फुटबल गर्न इच्छा छ, तर यो केही पनि नगर्ने अरूको भरमा बस्ने किसिमका क्लबहरू चाहिँ गायब हुनुपर्छ। र यो कदम जे पनि चल्छ, यसपछिको कुरा भनेको चाहिँ नेपाली फुटबल भ्यालीभन्दा बाहिर हुनुपर्छ, नेपाली फुटबल रेगुलर हुनुपर्छ। यो फर्स्ट कुरा सरकार गठनपछि चैत्र 13 गते जुन सरकार गठन हुँदैछ त्यसपछि खेलकुद मन्त्रालयले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्नेछ। राखेपामा सदस्य सचिव राख्नुपर्नेछ होइन, त्यहाँ पनि नियुक्ति छैन, टङ्कलाल घिसिङले छोडिसकेपछि त्यहाँ पनि छैन, कार्यभाग नै चलिरहेको छ, त्यहाँ पनि नियुक्ति गर्नुपर्नेछ। र मैले योभन्दा अगाडि पनि नेपालको बजेट मैले डाइसेक्ट गरेको थिएँ, त्यो भिडियो यदि कसैले हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा राखिदिएको छु होइन, त्यो गएर हेर्नुहोस्, त्यसले धेरै आइडिया दिन्छ नेपालको खेलकुद बजेट कहाँ जान्छ, के हुन्छ, कि कतिको चाहिँ पावरफुल छ वास्तवमा, खेलकुद मन्त्रालय कतिको पावरफुल छ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ र बजेट कसरी छुट्याइएको थियो, के कुराहरूलाई इम्पोर्टेन्स दिएको थियो, त्यो पनि मैले कभर गरेको थिएँ। एकचोटि त्यो पनि हेर्नु। किन भन्दाखेरि खेलकुद मन्त्रालयको काम भनेको चाहिँ राखेपाको हेड चाहिँ नियुक्तिको लागि चाहिँ मन्त्री परिषदमा चाहिँ त्यो कागज लिएर जाने मात्रैमा चाहिँ सीमित हुनु भएन क्या, त्योमा मात्रै सीमित हुनु भएन। सो त्यसले गर्दाखेरि यो regardless of anything that happens, FIFA ban हुनसक्छ, अनेस्टली फिफा ब्यान लाग्न सक्छ। फिफा ब्यान लागिसकेपछि दुईवटा कुरा हुन्छ, एउटा भनेको यहाँ एउटा कमिटी जुन राखेपाले बनाएको छ त्यसले चाहिँ एउटा चलायमान त राख्नु पऱ्यो एन्फालाई, त्यो काम गर्छ। अर्को भनेको यदि चुनाव गराउने हो भने त्यसलाई चाहिँ फिफाको एप्रुभल चाहिन्छ। अब फिफाको एप्रुभलको लागि अब फिफाले सायद हुन्छ ल तिमीहरू गराउ ल चुनाव, हामी we are okay with it भन्न पनि सक्छ। अर्को एङ्गल भनेको फिफाले के गर्न सक्छ भन्दाखेरि चाहिँ नर्मलाइजेसन कमिटी पनि गठन गर्न सक्छ। उनीहरूले चाहिँ आफ्नो एकजना मान्छे पठाउन पनि सक्छ र नर्मलाइजेसन कमिटी गठन पनि गर्न सक्छ, जुन इन्डिया पाकिस्तानमा पनि गरेको प्र्याक्टिसहरू हो, होइन? त्यसले गर्दाखेरि रिगार्डलेस अफ एनिथिङ, यदि बिगार्न भएन, सपार्न सकिन्न भने चाहिँ बिगार्न भएन। तपाईँहरू के चाहिँ ओपिनियन प्लिज कमेन्ट सेक्सनमा चाहिँ लेख्नु होला।